नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईँले प्रत्येक हप्ताको ठिक यसै समयमा सुन्न सक्नुहुनेछ नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा। अनि तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.neelkanthfm.com बाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नीलकण्ठ नगरपालिकाको बारेमा कुराकानी गर्छौँ। नीलकण्ठ नगरपालिकाले तपाईँको गाउँठाउँमा तपाईँको घर अगाडि काम गर्नका लागि के कस्तो योजनाहरू बनाएको छ, कुन योजना कहिलेबाट सुरु हुनेछ र कसले सम्पन्न गर्नेछ भन्ने विषयमा जानकारी पनि हामी यसै कार्यक्रम नीलकण्ठ दर्पण मार्फत दिने कोसिस गर्नेछौँ। साथै नीलकण्ठ नगरपालिकाले निष्कासन गरेका, प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू पनि हामी यो कार्यक्रममा राख्ने गर्छौँ। र आज चाहिँ हामी कार्यक्रम नीलकण्ठ दर्पणमा नीलकण्ठ नगरपालिकाले युवाहरूलाई लक्षित गरेर एउटा तालिम सञ्चालन गरेको छ, सुरु गरेको छ। 160 घण्टे बारिस्ता अर्थात् कफी बनाउने तालिम सञ्चालन गरेको छ, सुरु गरेको छ। यसैको पेरिफेरीमा रहेर हामी कुराकानी गर्छौँ। युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत लागू गरिएको हो, सञ्चालन गरिएको हो र एक महिनासम्म गरी 160 घण्टाको कफी बनाउने तालिम दिनेछ नीलकण्ठ नगरपालिकाले। कफीको अहिले विश्व बजारमा पनि राम्रो माग छ, त्यसैले गर्दाखेरि यो सिप सिक्ने, कफी बनाउने सिप सिक्ने हो भने युवाहरूले सके त नेपालमै केही गर्न सक्नेछन्, नेपालमै नै व्यवसाय गर्न सक्नेछन् र विदेश नै जाने हो भने पनि दक्ष जनशक्तिको रूपमा गएर राम्रो आम्दानी गर्न सक्नेछन् भनेर यो तालिमले लक्ष्य राखेको छ। र 80 जना सहभागीहरू पनि एकदमै उत्साहित भएर सिप सिक्नका लागि एकदम तयार हुनुहुन्छ। त आउनु सुनौ आजको नीलकण्ठ दर्पणमा 160 घण्टे बारिस्ता कफी बनाउने तालिमका यी गतिविधिहरूबाट।
यो तालिम 160 घन्टाको जुन चाहिँ बारिस्ता तालिम छ, यसको प्रोग्राम र यसको पाठ्यक्रमहरू कस्तो छ, यो तालिम लिइसके पछाडि हामीले के कस्तो फाइदाहरू लिन सक्छौँ व्यवहारिक रूपमा, व्यावसायिक रूपमा, र हजुरहरूले रोजगार र स्वरोजगारको आफूलाई अफरहरू, अपर्च्युनिटिजहरू कतिको पाउनुहुन्छ भन्ने पनि बुझ्नुहुनेछ। सो बारिस्ता भन्ने बित्तिकै सब धेरै जस्तो सबैजनालाई नै थाहा होला, कफी सबैजनाले पिउनु नै हुन्छ। अहिले विश्वव्यापी रूपमा नै टी कफी यिनीहरू भनेको सबभन्दा धेरै पिउने पेय पदार्थको रूपमा लिइरहेको हुँदाखेरि र यसको बजारमा र विश्व बजारमा पनि यसको यो बारिस्ता एज अ प्रोफेसन र यसको फार्मिङदेखि लिएर प्रडक्सनदेखि लिएर सबै कुरामा कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हामीले यस तालिममा बुझ्न सकिन्छ। र त्यसका साथसाथै हामीले विभिन्न अरू कम्पनीहरूमा अथवा होटेल, क्याफे, कफी सपहरूमा काम गर्नलाई पनि यस्तो अपर्च्युनिटिजहरू पाइने हुनाले चाहिँ यो तालिमलाई एकदमै सिरियसली लिनु होला। र यो जुन 160 घन्टा छ, यो 160 घन्टा चाहिँ हजुरहरू नियमित रूपमा डिसिप्लिन भएर, अनुशासित भएर आइदिनुहुन्छ भन्ने मलाई आशा छ। र यो तालिममा जस्ट कफी बनाउने मात्र होइन कि हामीले कफीको बियादेखि त्यसलाई कसरी उमार्ने, यसलाई कसरी फार्मिङ गर्ने, खेती कसरी गर्नेदेखि लिएर यसलाई उब्जाएर यसको फललाई चाहिँ कसरी फाइनल प्रडक्ट एज अ कफीको रूपमा कसरी हामीले निकाल्न सक्छौँ, यसको सबैको बारेमा चाहिँ हामीले जानकारी यस तालिममा चाहिँ पाइने हुनाले चाहिँ यो तालिम एकदमै महत्त्वपूर्ण छ। र यस तालिम चाहिँ यो तालिम प्लानिङ गरेको चाहिँ हाम्रो सिटिभिटी हजुरहरूले सुन्नै भएको होला, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका साथसाथै Genius Services Nepal Training and Placement Private Limited भन्ने एउटा अफिस छ, जुनले चाहिँ hospitality related, hotel related, food service related र हाम्रो यो पाहुनाहरूलाई गरिने स्वागत सत्कारदेखि लिएर उनीहरूलाई दिने सर्भिसेसदेखि लिएर पर्यटन सबै कुरामा चाहिँ यो कम्पनीले हेल्प गरिरहेको छ र यो अफिसहरूले हेल्प गरिरहेको छ। सो तपाईँहरूले बुझ्नुभयो, यो नगरपालिकाबाट आएको तालिम हो, यो टोटल्ली नै गभर्मेन्ट सरकारबाट हजुरहरूको लागि, हजुरहरूको प्रोग्रेसको लागि, हजुरहरूको ग्रोथको लागि धादिङको युवाहरूलाई अलिकति व्यावसायिक रूपमा र व्यवहारिक रूपमा पनि यस क्षेत्रमा चाहिँ लगाउनु पर्यो भनेर चाहिँ यो तालिम चाहिँ हजुरहरूको यस नीलकण्ठ नगरपालिकामा आइपुगेको छ। यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो सरहरू, नगरपालिकामा कार्यरत सरहरू जसले यस तालिमको लागि एकदम मेहनत गरेर यहाँसम्म ल्याउनु भएको छ। यो तालिम चाहिँ अब हामीले सरले अघि पनि भनिसक्नुभयो 20 जनाको लागि भनेर सुरु गरेको तालिम हो, तर सङ्ख्या धेरै भएर यो तालिमको कोटा चाहिँ हामीले बढाउन पुगेका छौँ। सो खुसी लागेको छ हजुरहरूको सामान्य यसरी उभिँदाखेरि।
मलाई आशा लाग्छ भोलि भोलि पनि हाम्रो यसरी नै भेट भइरहेको होस्, कक्षा कोठामा होस्, क्लासरुमहरूमा होस्, तालिम केन्द्रमा होस् अथवा बाहिर होस्। धेरै धेरै धन्यवाद सबैजना।
तालिमहरूको कुरा गर्ने हो भने हामीले धेरै पहिला सुन्थ्यौँ। तालिमहरू चाहिँ यस्तो हुन्छ कि के के मान्छे चाहिँ धेरैवटा तालिम लिने र पछाडि त्यसलाई प्रयोगमा नल्याउने। म 56 सालतिर भर्खर भर्खर पत्रकारिता गर्न थालेँ, त्यतिखेर सिलाइको तालिमको यस्तो व्यापक थियो कि एक घर 3 जना मान्छे चाहिँ त्यो सिलाइको तालिममा सहभागी भइरहेको देखिन्थ्यो। अनि त्यो तालिम लिइसके पछाडि अहिले सिलाइको मान्छे खोज्न पर्यो, मास्टर खोज्न पर्यो, काट्ने मान्छे भनेदेखि हामीले अहिले पनि नेपालीभन्दा पनि अझ अर्को देशका मान्छेहरू धेरै खोजिरहेको छन्। हामी यसमा हेऱ्यो भने व्यापक छ त्यहाँको मान्छे। भनेपछि यो तालिमले, मैले अहिले भनेको अर्थ, त्यो तालिमले तपाईँ रोजगार बन्नुहोस् र यो तालिमले त्यो सिप लिएर तपाईँ विदेशै जानुहुन्छ भने पनि सकेसम्म यहीँ नेपालमै गर्नुहोस्। मेरो चाहिँ त्यो सुझाव छ, सकेसम्म यहीँ नै तपाईँको आम्दानीको स्रोत त्यो लाखौँ खर्च गरेर त्यहाँ जानुभन्दा त्यो लाखौँ यहीँ लगानी गरेर तपाईँले काम गर्न सक्नुहुन्छ र त्योबाट आम्दानीको एउटा गतिलो स्रोत बनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र भोलिका लागि हो, आज सिप सिक्दा चाहिँ धेरै अप्ठ्यारो लाग्ला, अहिले केही भएन भन्ने होला। त्यसले एउटा हामीलाई भोलि हाम्रो भविष्यका लागि यसले पक्कै सहयोग पुर्याउने नै छ। राज्यले ठुलो लगानी गरेर तालिमहरू सञ्चालन गरिरहेको हुन्छ, त्यतातिर ध्यान दिएर यहाँहरूको त्यो सफल जीवनको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
युवासँग उपमेयर भन्ने 160 घन्टे बारिस्टा तालिम, कफी बनाउने तालिमको अध्यक्षता गरिरहनुहुने नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माज्यू, प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख एवं नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाज्यू, विशेष अतिथि नेपाल नगरपालिका सङ्घका सल्लाहकार सरोज अधिकारीज्यू, त्यसै गरी नीलकण्ठ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं वरिष्ठ जनस्वास्थ्य प्रमुख विष्णु रिजालज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुहुने नीलकण्ठ नगरपालिका सामाजिक विकास समितिका संयोजक मन्जु मगर, नेपाल पत्रकार महासङ्घका अध्यक्ष सीताराम अधिकारीज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुहुने नगरपालिका, यस नगरपालिकाका सल्लाह के अरे प्रवक्ता एवं 8 नम्बर वडाका वडाध्यक्ष के अरे प्रकाश श्रेष्ठज्यू लगायत यहाँ उपस्थित वडा सदस्यज्यूहरू, विभिन्न यस कार्यालयका विभिन्न तह तहकामा आसीन कर्मचारीज्यूहरू र साथै पत्रकारज्यूहरू, प्रशिक्षकज्यूहरू र साथै सहभागी भाइ बहिनीहरू, यहाँहरू सबैलाई नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को तर्फबाट नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त नीलकण्ठ नगरपालिकाको यो आयोजनामा जुन खालको युवाहरूलाई स्वरोजगार बनाउने हिसाबले जुन एउटा आयोजना, यो एउटा तालिमको आयोजना गरेको छ, बारिस्टा कफी बनाउने तालिम, र यो तालिम पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। र नीलकण्ठ नगरपालिकाले नितान्त एउटा शीर्षकका हिसाबले, नामका हिसाबले चाहे युवासँग उपमेयर भनियोस्, चाहे मेयर उद्यमशीलता भनियोस्, चाहे मेयर स्वास्थ्य परीक्षण कार्यक्रम भनियोस्, जे जे कार्यक्रम भए पनि नगरपालिकाले नगरवासीहरूलाई जुन खालको एउटा सेवा दिने कुरा, नगरवासीहरूलाई एउटा आत्मनिर्भर बनाउने कुरा, नगरपालिकाले नगरवासीहरूलाई एउटा जुन खालको चाहिँ एउटा स्वस्थ बनाउने कुरादेखि लिएर कुनै न कुनै हिसाबले नगरपालिकाले नगरवासीहरूको पक्षमा काम गर्दै आइरहेको छ। र यो एउटा नमुना हो। र यसरी धेरै कामहरू नगरपालिकाले सेवा प्रवाह गर्दै आइरहेको छ। चाहे उमेर समूह, अलग अलग खालका उमेर समूह, अलग अलग खालका चाहिँ विभिन्न एउटा चाहिँ कार्यक्षेत्र किन नहोस्। र आज जुन यो अहिले उद्घाटन हुन गइरहेको कार्यक्रम नितान्त युवा केन्द्रित छ। कमसेकम युवाहरूलाई चाहिँ रोजगार होस्, कमसेकम युवाहरूलाई एउटा व्यवसायमा जोड्न सकियोस्, कमसेकम युवाहरूलाई हाम्रो स्थानीय आवश्यकतामा लाई चाहिँ परिपूर्ति हाम्रो स्थानीय म्यान पावर, आवश्यक म्यान पावरहरूलाई परिपूर्ति गर्नको लागि पनि के अरे सहयोग मिलोस् भन्ने हिसाबले पनि यो खालको एउटा कार्यक्रम आयोजना गरिएको छ। र यसले अवश्य नै युवाहरूलाई चाहिँ आत्मनिर्भर बन्नको लागि, एउटा चाहिँ आफ्नो व्यवसायिक बन्नको लागि, रोजगार बन्नको लागि चाहिँ एक खालको महत्त्वपूर्ण सेवा दिनेछ भन्ने लागेको छ। तपाईँ युवा साथीहरू होला, तपाईँहरूले केही एउटा आफ्नो विभिन्न तहमा अध्ययनरत पनि हुनुहुन्छ होला, केही अध्ययन छोडेर बस्नु भएको होला, अघि नै थाहा भयो केही चाहिँ युवा साथीहरू विदेश गएर फर्केर पनि कमसेकम मेरो आफ्नै देशमा केही गर्छु भन्ने हिसाबले यो बारिस्टा चाहिँ महत्त्वपूर्ण एउटा तालिम हो भन्ने हिसाबले तपाईँहरूले बुझेर आज जुन एउटा ठुलो सङ्ख्यामा तपाईँहरूले निवेदन दिनुभएको थियो र 80 जना छानिनु भएको छ, यहाँहरूलाई हार्दिक बधाई भन्छु, शुभकामना भन्न चाहन्छु। बारिस्टा तालिम नितान्त म आफू बाहिर विदेशतिर पनि मैले यसो घुमेको बुझेको देखेँ र धेरै विदेश जानेहरू एउटा स्टुडेन्ट भिजामा विदेश जानुहुन्छ र पनि त्यहाँ के छ भने रोजगारको लागि चाहिँ एउटा पढेर मात्रै त होइन, हुँदैन, रोजगारको लागि पनि कमसेकम केही न केही सिपका हिसाबले पनि बारिस्टाको विशेष महत्त्व रहेछ। र धेरै भाइ बहिनीहरू जुन एउटा विदेश, म आफू अस्ट्रेलिया गएर त्यहाँ के अनुभव गरेँ भने धेरै भाइ बहिनीहरू चाहिँ स्टुडेन्ट भिजामा जानेहरू चाहिँ बारिस्टामा चाहिँ बढी चाहिँ राम्रो सुविधाहरू, स्यालेरीहरू पाएको र धेरै चाहिँ बारिस्टामा चाहिँ त्यो स्कोप रहेको कुरा त्यहाँ जाने भाइ बहिनीहरूले भनेको कुरा थाहा भयो। र त्यो हिसाबले पनि कमसेकम तपाईँहरू नेपालमा बस्नुहुन्न भनेर बाहिर जानुहुन्छ भने पनि राम्रो पैसा कमाउनुको लागि, सजिलो ढङ्गले रोजगार हुनको लागि पनि बारिस्टाको विशेष महत्त्व छ। र अर्को कुरा, तपाईँहरू आफ्नै देशमा एउटा व्यवसाय सञ्चालन गर्नुहुन्छ भने पनि यो एउटा कफी बनाउने भनेको लागतका हिसाबले अत्यन्त थोरै हुन्छ। भनौँ न एउटा ठाउँ अनुसार, एउटा लेभल अनुसार चाहिँ के अरे कफीको के अरे चाहिँ 60-80 रुपियाँदेखि लिएर 300-400 रुपियाँसम्म पर्छ एक कपको। जबकि त्यसको लगानी भने अत्यन्त त्यो हिसाबले कमसेकम 50-60 रुपियाँको लगानीमा त्यो तयार हुन्छ। त्यो हिसाबले 100देखि 300% नाफा हुने एउटा चाहिँ एउटा व्यवसाय हो। त्यस कारणबाट नि अहिले विश्वको एउटा चाहिँ ट्रेन्ड के छ भने कफी पारखीहरू, कफीलाईमा चाहिँ रमाउनेहरू धेरै बढिरहेको छ। र त्यो हिसाबले पनि मलाई लाग्छ यो खालको एउटा तालिमले भोलिका दिनमा नितान्त युवाहरूलाई रोजगार दिने मात्र नभई एक खालको व्यावसायिक हिसाबले पनि व्यवसायमा जोड्नको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ, माइलस्टोनको रूपमा यसले चाहिँ काम गर्नेछ भन्ने हामीले बुझेका छौँ। र त्यस कारणबाट पनि जुन एउटा नगरपालिकाको जुन खालको एउटा यो प्रयास कदम छ यो अत्यन्त महत्त्वपूर्ण छ। र युवा भाइ बहिनीहरूले पनि एउटा के बुझिदिनु पर्यो भने यो हामीलाई नगरपालिकाले दिएको एउटा अमूल्य अवसर हो, जसले चाहिँ तपाईँहरू अहिले जुन आफ्नो जीवनलाई कुन बाटोमा लाने, तपाईँ दोस्रो एउटा दो बाटोमा हुनुहुन्छ र आफ्नो जीवनलाई एउटा सही मार्गमा लानको लागि, भावी जीवनलाई एउटा सफल बनाउनको लागि तपाईँहरूको एउटा यसले चाहिँ नितान्त एउटा चाहिँ व्यवसाय छनौट गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ। र तपाईँहरूले जुन एउटा तालिम लिनुहुनेछ यसले एउटा व्यावसायिक बन्नु हो भने अवश्य नै तपाईँहरूको बाँकी जीवन सफल हुनेछ, सरल हुनेछ र एउटा चाहिँ उत्कृष्ट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र त्यस कारणबाट पनि यो एउटा युवा युवा भनिरहेछौँ नि, खास म युवालाई त्यहाँ यु र वा दुईटा शब्द जोडिएको छ। युवा, यु भने युवा, युगका र वा भने वाहक। त्यस कारण युवा भनेको युगका वाहक पनि हुन्, जसले युगलाई परिवर्तन गर्न सक्छ, युगलाई अगाडि बढाउन सक्छ, माथि उचाल्न सक्छ र त्यो खालको शक्ति भनेको युवा हो। त्यस कारण युवा भन्ने एउटा त्यसभित्र त्यो एउटा महत्त्वपूर्ण शब्दहरू घुसेको छ। र आज जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलनमा नितान्त युवाको ठुलो भूमिका थियो। र त्यसै गरी एउटा चाहिँ युगलाई परिवर्तन गर्ने, देशलाई परिवर्तन गर्ने क्रममा युवाहरू एउटा चाहिँ सक्षम हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। अहिले जुन खालको हाहु गरेर मात्रै धेरै युवाहरू हिँडेर आफ्नो जीविका चल्दैन, जीवन चल्दैन। र त्यस कारणबाट पनि यो एउटा चाहिँ यो तालिमले तपाईँहरूको एउटा चाहिँ भावी जीवनलाई सफलताको बाटोमा अगाडि बढाउनेछ र त्यो सफल रहोस्। र यो जुन खालको एउटा सिकाइ छ त्यो सिकाइका हिसाबले यहाँहरू चाहिँ एउटा कमसेकम एउटा जुन 160 घन्टे तालिम छ, यो पूर्ण तालिमलाई पुरै समयलाई चाहिँ सदुपयोग गरेर तपाईँहरू चाहिँ एउटा सफल एउटा चाहिँ एउटा के अरे तालिम प्राप्त व्यक्ति बन्न सक्नुहुनेछ र सक्नुहोस्, यही शुभकामना दिँदै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
एकदमै खुसी लाग्यो। यहाँहरूलाई अग्रिम बधाई शुभकामना भन्न चाहन्छु। 156 जनाबाट 80 जनाभित्रमा तपाईँहरू सेलेक्सन भएर आउनुभएको छ, त्यो पनि बारिस्टामा। अब तालिमको विषयमा धेरै भनिराख्नुभन्दा पनि वास्तवमा यो बारिस्टा अहिलेको नेपालमा मात्रै नभएर वर्ल्ड वाइड रूपमा चाहिँ हाइली डिमान्डेड ट्रेनिङ हो। विशेष गरेर धादिङमा मात्रै कति गर्न सकिन्छ लोकल मार्केट, त्यसमा तपाईँहरू यति 80 जना उत्पादन हुँदै हुनुहुन्छ। भर्खरै मात्रै हामी नीलकण्ठ वडा नम्बर 8 ले पनि अब यही क्षेत्रका 20 जनालाई 65 कार्यदिनको दिनको 8 घन्टाको दरले चाहिँ सिटिभिटीबाट भर्खर मात्रै हिजो अस्ति मात्रै हामीले त्यो पास आउट गरेका छौँ। यहाँहरू यसो गर्दै गर्दाखेरि यहाँ धेरैजना हुनुहुन्छ। मैले यति आग्रह गर्छु, लोकल्ली व्यावसायिक रूपमा कतिजनाले गर्न सक्नुहुन्छ, तथापि हामीसँग नेपालका प्रमुख बजारहरू पोखरा, काठमाडौँ, नारायणगढ जस्ता ठुला बजारहरू नजिकै छौँ। सँगसँगै विदेशमा पनि राम्रै अपर्च्युनिटी भएको क्षेत्र हो यो बारिस्टा भन्ने चाहिँ कफी बनाउने। अब मलाई पनि थाहा थिएन यो कफी भन्थ्यो, कालो र सेतो मात्रै जानेका थियौँ, थाहा थिएन। त्यहाँ जाँदाखेरि त अमेरिकानो, लाटा, लाटो के के हो के के हो, लाटो बाटो सबै थोक हुँदो रहेछ है। अब यो त्यसो गर्दै गर्दाखेरि त्यसको बुट्टाहरू पनि विभिन्न हिसाबले कलात्मक हिसाबले बनाउने हुँदो रहेछ, टेस्टहरू पनि विभिन्न हिसाबले ल्याउने हुँदो रहेछ, सर्भिस कसरी गर्ने भन्ने पनि त्यो सर्भिस डेलिभरीको पार्टहरू पनि यो बिचमा सिकाइँदो रहेछ। वास्तवमा अब यो राम्रो कुरा हो। मैले पनि जिन्दगीमा धेरै खालको तालिमहरू लिएँ, त्यसमध्येमा केही तालिमहरू लिएँ, तर बारिस्टा चाहिँ मैले लिन पाएको छैन। उही थाहा भए मात्रै मैले हाउस वायरिङ ट्रेनिङ लिएँ, कम्प्युटर सम्बन्धी ट्रेनिङ लिएँ होइन, जस्तो डल्स मेकिङ पनि ट्रेनिङ लिएँ। वास्तवमा त्यसले थोरै थोरै भने पनि जिन्दगीमा सानो सानो इँटा चाहिँ थपेको छ है। थोरै थोरै स्किलहरू चाहिँ त्यसले चाहिँ हाम्रो जिन्दगीमा थप्छ। तपाईँहरूको जिन्दगीमा पनि कम्तीमा यो बारिस्टाले एउटा इँटा थप्नेछ र तपाईँहरूको भविष्यमा तपाईँहरू कति यो सम्बन्धी चाहिँ लाग्नुहुन्छ, तन मन वचन र कर्मले यसमा कति लाग्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है। कोही मान्छेले तालिम सिक्ने तालिमको लागि मात्रै रहन पनि सक्छ, कोही मान्छेले राम्रो गर्छु भन्नेले चाहिँ यही क्षेत्रबाट चाहिँ तपाईँ भोलि गएर धेरै राम्रो पनि काम गर्न सक्नुहुन्छ। मलाई एउटा याद छ, नाम मैले भुलेँ, एउटा हलिउडको एक्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो त्यो आफ्टर एक्टिङको रिटायरमेन्ट पछि चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ एउटा कफी सप गर्छु भन्नुभयो। सबै हाँस्नुभयो। त्यो कफी सप त्यसो भन्दै गर्दाखेरि हाँस्दै गर्दाखेरि त्यसो होइन, मैले गर्ने चाहिँ फरक हुन्छ, मेरो एउटा ब्रान्ड हुन्छ, त्यो चाहिँ हरेक मल्टिनेसनल कम्पनीको थ्रुबाट चाहिँ मैले सबै देशहरूमा त्यही टेस्ट त्यही ब्रान्ड चाहिँ मैले वर्ल्ड वाइड रूपमा चाहिँ मैले बेच्ने हो भन्नुभयो। पछि नभन्दै उहाँले त्यो काम गरेर देखाउनु भएको छ। अब भनेको जस्तै तपाईँहरूले पनि एउटा सोच सिम्पल हुन्छ, त्यो सिम्पल सोचलाई कति क्याच गर्न सक्नुहुन्छ, काम एउटै हुन्छ त्यसलाई फरक हिसाबले कति गर्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जिन्दगीमा पक्कै पनि ठुलो प्रभाव पार्दछ है। यहाँहरूले हिजो थाहा थिएन, थाहा पाउनुभयो, थाहा पाउनुहुन्छ, थाहा पाउनु भएको छ, त्यसलाई निरन्तरता दिनुहुन्छ। वास्तवमा ट्रेनिङले गर्ने त्यति हो है। र बाँकी कुरा चाहिँ ट्रेनिङ सकेपछिको बाँकी जिन्दगी चाहिँ त्यो तपाईँको ट्रेनिङ सकेको भोलिपल्टबाट सुरुवात हुन्छ, त्यो दिन चाहिँ महत्त्वपूर्ण रहन्छ। मैले यति यहाँलाई भने र वास्तवमा यो तालिम नीलकण्ठ नगरपालिकाले आयोजना गरेर यो एकदमै राम्रो गरेको छ। अब मैले त धेरै पटक भन्ने गरेको छु, नीलकण्ठ नगरपालिकाको स्तरको एउटा ट्रेनिङ सेन्टर हुन जरुरी छ, जहाँ चाहिँ हामीले यस्ता युवा युवती अथवा हरेक विभिन्न हुन्छ नि त टार्गेटेड ग्रुपहरू विभिन्न हुन्छन्, जसको यासीको अस्ति भर्खरै हामीले पनि त्यसलाई चाहिँ हामीले अब भनौँ न को को चाहिँ लक्षित वर्गहरू चाहिँ हुन सक्छन् त भनेर त्यसलाई पनि हेरेर हामीले पनि वडा स्तरबाट पनि तालिम दिइराखेका छौँ। हो त्यस्तै खालका हामीले नगर स्तरबाट पनि धेरै खालका तालिमहरू प्रोभाइड भइराखेको छ। र त्यसले गर्दाखेरि तपाईँहरू अहिले लक्षित वर्ग अन्तर्गत यो बारिस्टाको लागि इन्ट्री हुनुभएको छ। मेरो आग्रह यति हो, तपाईँहरूको लागि तपाईँहरू आफूले पनि समय र श्रम खर्च गर्नुभएको छ, नगरपालिकाले नै श्रम र पैसा खर्च गरेको छ, तर त्यसको सदुपयोग चाहिँ एटलिस्ट भओस्। त्यो भएन भने, त्यो भयो भने चाहिँ बल्ल तपाईँहरूको डिमान्ड र यहाँको सप्लाई चाहिँ चेन्ज मिल्न जान्छ। होइन भन्यो भने त्यहाँभित्र पनि मान्छेले भन्ने गर्छ नि, करप्सन भयो, यो भयो भनेर भन्छ नि।
हो। यस्ता कुराहरू चाहिँ आफूले पनि सदुपयोग गर्नु भएन भने त्यहाँनिर नि केही न केही चाहिँ त्यो आयो है भन्ने कुरा चाहिँ आजदेखि नै मेन्टालिटी बनाउनु होला। तपाईँहरू राम्रो वेल गर्नको लागि चाहिँ आउनुभएको छ, तपाईँहरूले अपर्च्युनिटी पाउनु भएको छ। यदि इनकेस 80 जना मध्येमा एकजनाले मात्रै छोड्नुभयो भने 156 मध्ये त एकजना मान्छे त हामीले त त्यो उहाँलाई चाहिँ ब्याक गरेका छौँ नि, उहाँले त अपर्च्युनिटी पाउनु भएको छैन भनेपछि तपाईँहरूले जसले अपर्च्युनिटी पाउनु भएको छ, म बेस्ट अफ लक भन्न चाहन्छु। गेट राम्रोसँग काम गर्नुहोला, राम्रोसँग सिक्नुहोला र जिन्दगीमा तपाईँको धेरै कुराहरू नसोच्नुहोस्, कम्तीमा एउटा इँटा चाहिँ थप्यो भनेर सोच्नुहोस्। यो समग्रतामा सहभागिताको लागि तपाईँहरू आउनु भएको छ। 80 जनालाई मेरो व्यक्तिगत तर्फबाट, नीलकण्ठ नगरपालिका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, सफलताको तालिम सफलताको सँगसँगै यो आयोजनाको लागि सम्पूर्ण रूपले नीलकण्ठ नगरपालिकालाई विशेष धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नीलकण्ठ।
अहिले नीलकण्ठ नगरपालिकामा भौतिक पूर्वाधारका दृष्टिले, सुशासनका दृष्टिले, हामीले अहिले विभिन्न इन्डिकेटरहरूका बेरोजुका दृष्टिले हामीले समाचारहरूमा सुनिरहेका छौँ, देखिरहेका छौँ। नीलकण्ठ नगरपालिका हाम्रो पालिका, हामी जन्मिएको माटो, हामीले टेकेको भूगोल सधैँ सर्वोत्कृष्ट बनिरहेको छ। यो सर्वोत्कृष्टता यो त्यहाँ जाने जनप्रतिनिधिको मात्रै बिम्ब होइन, हामी नगरवासीको पनि बिम्ब हो। त्यसकारण म नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अर्को बधाई र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु यस अर्थमा कि अहिले सबै चिज नीलकण्ठ नगरपालिकामा भइसक्यो भन्ने होइन। शिक्षामा निकै राम्रो सुरुवात गरेको छ, जुन कुरा अस्ति बाजा गाजाका साथ राम्रो काम गर्नेहरूलाई प्रशंसा कसरी गर्नुपर्छ भनेर देशभरले सुन्ने गरी हजारौं सामुदायिक विद्यालयहरूले र लाखौं सामुदायिक विद्यालयमा रहेका शिक्षकहरूले थाहा पाउने गरी एउटा सन्देश दिइसकेको छ। अब यतिले मात्रै पुग्दैन। म आदरणीय नगर प्रमुख र नीलकण्ठ नगरपालिकाको सिङ्गो ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँहरूलाई सफलता मिलोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। मैले भन्न चाहेको कुरा के हो भने पूर्वाधारमा केही कामहरू गर्नुपर्नेछ, त्यसको लागि तपाईँहरूले प्रयत्न गर्नुहोस्। तर सबैभन्दा ठुलो कुरा यी उत्कृष्टताका बावजुद पनि अब हामीले गाउँहरू बनाउँदै जाने, हाम्रा गाउँहरू विकसित हुँदै जाने, पक्की बाटोहरू पुग्दै जाने, खानेपानीको सुविधाहरू हुँदै जाने, गाउँमा पक्की विद्यालयहरू बन्दै जाने, गाउँमै सहरमा पाइने गुणस्तरीय शिक्षा प्राप्त हुँदै जाने, तर गाउँका मान्छेहरू सहर जाने, गाउँ छोड्ने, साना सहरहरू छोडेर फेरि ठुला सहरहरू जाने जुन क्रम चलिरहेको छ र ठुला सहर पनि छोडेर विदेश जाने जुन क्रम चलिरहेको छ, यसलाई रोक्नको लागि हामीले सबैभन्दा बढी हामी हरेक नागरिकलाई इन्डिभिजुअल रूपमा उद्यमशील बनाउन जरुरी छ। त्यो उद्यमशील बनाउने सुरुवात अहिले नीलकण्ठ नगरपालिकाले यस्ता सिपमूलक तालिमहरू सञ्चालन गरेर गरिरहेको छ। यसमा तपाईँहरूलाई सफलता मिलोस् र सबै नागरिकहरू, यी यहाँ अगाडि देखिनुभएका नौजवानहरू, यहाँहरू देशमै बस्ने, आफ्नै गाउँमा बस्ने, आफ्नै थाक थलोमा बसेर केही गर्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस्। म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरू यो कफी तालिम लिन यहाँ आइरहनु भएको छ। कफी केवल एउटा पेय पदार्थ मात्रै होइन, त्यो पिएर आनन्द हुने कुरा मात्रै होइन। तपाईँले यहाँ सिकेको सिकले तपाईँको इमान्दारिता, तपाईँले आफूले ग्राहकलाई गराउन सक्ने सन्तुष्टि, तपाईँको व्यक्तिगत जीवनमा पनि त्यसले ल्याउन सक्ने परिवर्तन, सकारात्मक परिवर्तन, त्यो एउटा तपाईँको एउटा तालिमले तपाईँ एउटा उद्यमशील बन्न सक्नुहुन्छ, सिपयुक्त मानिस बन्न सक्नुहुन्छ। तपाईँ जहाँ गए पनि आफूलाई आफ्नो सिपसँग जोडेर आफूलाई चाहिँ एउटा श्रमसँग बजारमा जोड्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले व्यक्तिगत जीवनमा पनि त्यो असल अभ्यास र त्यो असल काम गर्दाखेरि तपाईँ आफ्नै व्यक्तित्व पनि वृद्धि हुनेछ। यसतर्फ पनि तपाईँहरू यो 160 घन्टा यहाँ बसिरहँदाखेरि तालिममा दिइने टेक्निकल कुराहरू छँदैछन्। हाम्रो अघि प्रशिक्षकजीले भन्नुभयो, खड्काजीले, तपाईँहरूले त्यो प्रशिक्षण, आधारभूत प्रशिक्षण लिँदाखेरि त्यो लिनुहोला। त्यसका अलावा तपाईँहरूको व्यक्तिको व्यक्तित्व विकासका लागि पनि यो तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र तपाईँहरूले बनाएको कफी, म त आग्रह गर्न चाहन्छु तपाईँहरू यहीँ क्याफे सञ्चालन गर्नुहोस्। अहिले सबैभन्दा बढी हामी कहाँ आउने भनेको पर्यटकहरू हुन्। हाम्रो आर्थिक समृद्धिको स्रोत भनेको पर्यटकीय स्थलहरू हुन्। यी पर्यटकीय स्थलहरूको मा पुग्नका लागि पूर्वाधारहरू बनाउने काम नीलकण्ठ नगरपालिकाले गरिरहेको छ। खास गरी तपाईँहरूले भैरवीको मन्दिरको आसपासमा कतै कतै एउटा रिसोर्ट खोल्ने प्लानिङ गर्नुहोस्, त्यहाँ मिठो कफी खुवाउने एउटा चाहिँ प्लान बनाउनुहोस्।
नीलकण्ठमै धादिङ बेसीमा तपाईँहरू यहाँबाट तालिम सिकेर गइसकेपछि विभिन्न ठाउँमा चाहिँ क्याफेहरू खोल्ने र त्यहाँ चाहिँ तपाईँहरूले यहाँ सिकेको सिपलाई प्रयोग गरेर कफी बनाउने काममा गर्नुहोस्। तपाईँहरूलाई 5 स्टार होटलहरूमा, ठुल्ठुला रिसोर्टहरूमा इम्प्लोइको रूपमा कफी चाहिँ यो बारिस्टा तालिम लिएका र कफी बनाउन सिप योग्य मानिसहरूलाई खोजिरहेका हुन्छन्। ती ठाउँमा तपाईँहरू जागिरको रूपमा तपाईँहरूले आफूलाई समर्पित गर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, विदेशमा समेत अहिले सबैभन्दा अत्याधिक माग हुने, नेपालबाट माग हुने भनेको सबैभन्दा पहिला त्यहाँ बस्नेहरूले के सिकेर पठाइदिँदाखेरि चाहिँ मेरो बालबच्चा त्यहाँ सस्टेन हुन सक्छन् भन्दाखेरि उहाँहरूले बारिस्टा तालिम, ब्युटिसियन तालिम, यस्तै तालिमहरूको कुरा गरिरहनु भएको छ। मलाई लाग्छ ब्युटिसियन तालिम पनि अहिले नीलकण्ठ नगरपालिकाले सञ्चालन गरिरहेको छ। म फेरि पनि तपाईँहरू नवजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले सिकेको सिप यो केवल सिपको रूपमा मात्रै आज तालिम लियो, 160 घन्टा नीलकण्ठ नगरपालिकाले लगानी गर्यो, मैले सिकेँ, अब मैले सिकेको कुरा हिँड्दैछ, पाइला मेट्दैछ भनेको झैँ गरी नबिर्सिने प्रण गर्नुहोस्। यहाँबाट गएर म यही काम गर्छु, आफूलाई जेमा इच्छा छ त्यही काम गर्छु भन्ने अठोट व्यक्त गर्नुहोस्। तपाईँ क्याफे खोल्नुहुन्न, तपाईँ चाहिँ राम्रो एउटा वरिष्ठ बनेर कफी बनाउने काममा मात्रै लाग्नुहुन्न भने पनि कम्तीमा तपाईँ आइटीको इन्जिनियर बन्नुहोला, भोलि डाक्टर बन्नुहोला, अन्य पेसामा आबद्ध हुनुहोला, अन्य चाहिँ कामहरूमा तपाईँहरू लगनशील भएर लाग्नुहोला। त्यही बेला लाग्दाखेरि पनि कम्तीमा यहाँ सिकेको सिपलाई प्रयोग गरेर बिहान जुरुक्क उठ्ने बित्तिकै आफैले आफ्नो हातले बनाएको, जान्ने मान्छेले बनाएको कफी त फरकै हुन्छ नि, आफ्नो हातले बनाएको कफी खाँदै दिनको सुरुवात गर्नुहोला। यसले तपाईँलाई आफ्नै प्रतिको र आफ्नो श्रमप्रति थप गर्वान्वित अनुभूति गराउँछ। यही आग्रह, यही शुभकामना, यही सदिच्छा व्यक्त गर्दै कम्तीमा तपाईँहरूले हामीले अलिकति चाहिँ यतिको नवजीव युवा भएको ठाउँमा भन्नै पर्यो, अहिले हामी एकदम निराशाको कुरा गर्न थालेका छौँ, केही पनि भएन, हामी परिश्रमको कुरा गर्दैनौँ, हामीलाई एकदम सजिलै पैसा चाहिएको छ, हामी अप्ठ्यारो बाटो तय गर्न तयार छैनौँ, हामी सजिलोमा रमाउने, मोबाइलमै खेल्ने, मोबाइलमै हुर्किने भने जस्तो त्यही मोबाइलले खुवाइदियो भने लगभग त्यसमा पनि हामी सन्तुष्ट हुने जस्तो बन्न खोजिसकेका छौँ। त्यो मात्रै जीवन होइन। अहिले तपाईँहरूलाई म एउटा निवेदन गरौँ, विदेशमा यो अहिले एआईको टेक्नोलोजी त भित्रिएको छ, यो टेक्नोलोजी सँगसँगै कतिपय ठाउँमा अथेन्टिसिटीका कोही प्रश्नहरू पनि उब्जिएका छन्। त्यसकारण हामीले हामीलाई अलिकति परिश्रमी बनाउने, त्योबाट अलिकति बाहिर निक्लेर सकारात्मक कुरा सोच्नतिर लाग्ने बानी पनि हामीले विकास गर्नुपर्नेछ। तपाईँहरूले गाउँमा बुवा आमालाई छर छिमेकमा केही पनि भएको छैन होइन, केही हुँदैछ, केही गरिँदैछ। हिजो धादिङ बेसीको सडक कस्तो थियो, हिजो भैरवी मन्दिरसम्म पुग्ने अवस्था कस्तो थियो, हिजो साङ्गोस तिप्लिङ सडकको हालत के थियो, हिजो मुरली भन्ज्याङ जाने अवस्था के थियो, आज कुन अवस्था छ भन्ने सन्दर्भबाट पनि जोडेर केही भइरहेको छ, तर खोजेको जति भइरहेको छैन। खोजेको जति हुनका लागि हामीले पनि मेहनत गरिदिनुपर्छ, हामीले पनि सकारात्मक सुझावहरू दिनुपर्छ भन्ने ट्रेन्डमा हामीले गाउँ, हाम्रो ठाउँ, हाम्रो समाजलाई लिएर जान जरुरी छ। सकारात्मक चिन्तनमा अलिक बढी लागौँ। यो सकारात्मक चिन्तनको अभिवृद्धि तपाईँहरू जस्ता नवजवान साथीहरूले नै गर्ने हो। यही शुभकामना र यो सदिच्छा तपाईँहरूमाझ व्यक्त गर्दै यो तालिम सफलताका लागि या तालिममा सहभागी सबै प्रशिक्षार्थी साथीहरूलाई आग्रह गर्दै प्रशिक्षकज्यूलाई नम्रता र विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, कम्तीमा तपाईँलाई पनि गर्व अनुभूति हुन्छ। यहाँ सिक्ने सबैजना यो सहभागी 80 जनालाई नै काबिल एउटा चाहिँ वरिष्ठ तालिमबाट सम्पन्न भएर जाने बनाइदिनुहोस्। तपाईँलाई पनि यही आग्रह गर्दै नीलकण्ठ नगरपालिका जसले यो आयोजना गर्यो र मलाई पनि यहाँ बोलाउने अवसर प्रदान गर्यो, म नीलकण्ठ नगरपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तपाईँले सुन्नुभयो नीलकण्ठ नगरपालिकाले युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत सञ्चालन गरेको, सुरुवात गरेको 160 घण्टे बारिस्ता कफी बनाउने तालिमका यी झलकहरू। नीलकण्ठ नगरपालिकाले कफी बनाउने विषयमा तालिम दिइराखेको छ युवाहरूलाई र यो तालिम लिएपछि कफीका विभिन्न भेरिएसनहरू अनि कफीका विभिन्न प्रकारहरूको बारेमा युवाहरूले सिक्नेछन् र त्यसलाई बनाउने तरिकाबारे सिक्नेछन्। युवाहरू केही हदसम्म भए पनि दक्ष हुनेछन् र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा बिक्न सक्ने जनशक्तिको रूपमा निस्किनेछन्। देश तथा विदेशमा उनीहरूको माग त अहिले उच्च नै छ, त्यो तपाईँलाई पनि थाहा छ। पक्कै पनि युवाहरूले राम्रोसँग सिक्नेछौँ भन्नेमा ढुक्क रहौँ। र नीलकण्ठ नगरपालिकाले मेरो उद्यमशीलता कार्यक्रम अन्तर्गत युवाहरूलाई व्यवसाय गर्नको लागि सहुलियतपूर्ण ऋण पनि दिने गरेको छ। यसले गर्दा युवाहरू व्यवसायी बन्न सक्नेछन् र युवाहरूले आर्थिक उपार्जन गर्न सक्नेछन्।
नीलकण्ठ नगरपालिकाले युवाहरूको क्षेत्रमा गरिराखेका यी कामहरू पक्कै पनि सकारात्मक छन् र यी कामहरूका नतिजा पनि सकारात्मक आओस्, युवाहरू उद्यमशील बन्न सकोस्, युवाहरूले राम्रो आर्थिक उपार्जन गर्न सकोस्, सके त देशमै केही गर्न सकोस् र विदेश जानै परेमा पनि वैदेशिक यात्रा पनि एकदमै सुरक्षित, एकदमै सुनिश्चित र एकदम फलदायी होस् भन्दै यतिन्जेलसम्म कार्यक्रम नीलकण्ठ दर्पण सुनेर हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नछुटाउनुहोला, नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 र हाम्रो इमेल ठेगाना रहेको छ neelkanthfm@gmail.com। र तपाईँले नीलकण्ठ नगरपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ नीलकण्ठ नगरपालिकामा नै गएर पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म क्यामेरामा सहयोग गर्नुहुने प्राविधिक साथी आकाश लम्साललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता विनोद तमु पनि आगामी साता फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।